विद्यालय शिक्षा विधेयक प्रतिनिधिसभाबाट असार 15 गतेभित्र पास हुने सम्भावना न्यून बनेको छ। शुक्रबार समितिबाट पास गर्ने भनेर दिनभर छलफल भयो, तर आंशिक विषय मात्रै सहमति जुट्दा विद्यालय शिक्षा विधेयक समितिमै अड्किराखेको छ। यसले अब प्रतिनिधिसभामा प्रतिवेदन पेश हुने र पारित हुने समयलाई साँघुरो बनाएको छ।
The world comes together at Sharda University.
शिक्षा समिति सभापति अमरबहादुर थापा र परामर्श उपसमितिमा भएको छलफल अनुसार सहमति जुटेको भए शुक्रबार नै विद्यालय शिक्षा विधेयक समितिबाट पास हुने थियो। यो विधेयकको अधिकांश बुँदामा उपसमितिले सहमति जुटाइसकेको थियो। 45 दिनसम्म उपसमितिले गरेको सहमतिमाथि शिक्षा मन्त्रालयले काउन्टर धारणा ल्याएपछि उपसमितिका सदस्य रुष्ट बनेका थिए। उपसमितिले निजी विद्यालयलाई सार्वजनिक गुठीमा लैजाने बारे के गर्ने र इसिडीलाई विद्यालय शिक्षाको संरचना राख्ने कि नराख्ने भन्ने बारेमा सहमति जुटाउन सकेन। यसमा सरकारकै धारणा माग गरियो। सरकारले आफ्नो धारणा ल्यायो। शुक्रबार पनि यी दुई विषयमा घण्टौंसम्म समितिमा छलफल भयो।
यो सेवामूलक यो संविधानको स्पिरिट भइहाल्यो। लोक कल्याणकारी हाम्रो राज्यको यसको चरित्र छ नि, त्यो नै लोक कल्याणकारी हो। विद्यालय शिक्षा पनि त्यसको अङ्ग भए हुनाले हामीले आफ्नो आफ्नो ठाउँबाट सम्पादन गर्ने कामहरू, कार्यान्वयन गर्ने चिजहरू यी सबै लोक कल्याणकारी, त्यसबाट त्यो अवधारणाबाट नै प्रेरित भएर चाहिँ जाने नै हो।
चासोका साथ हेरिएको निजी विद्यालयलाई अनिवार्य रूपमा गुठीमा लैजानुपर्ने संशोधन नै परेका थिए। वर्ष नै तोकेर निजी विद्यालयलाई गुठीमा लैजानुपर्ने संशोधनलाई विधेयकलाई अन्तिम रूप दिँदा समेटिएन। विद्यालय सेवामूलक, लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक रूपमा सञ्चालन हुनेछ भन्ने व्यवस्था राखेर यो दफा पास गरिएको छ। विद्यालय शिक्षा अनिवार्य र निशुल्क हुनुपर्ने भनेर संविधानमै लेखिएकाले दुई खाले शिक्षालाई हटाउनुपर्ने आवाज उठ्दै आएको थियो। त्यसका लागि यसअघि खुलेका निजी विद्यालयलाई केही वर्ष दिएर गुठीमा लैजानुपर्ने र अबदेखि निजी लगानीका विद्यालय खोल्न नपाउने व्यवस्था विद्यालय शिक्षा ऐनमै राख्नुपर्ने भनियो। तर अहिले विधेयकमा राखिएको व्यवस्थाले निजी लगानीका विद्यालय खोल्न पाउने ठाउँ दिएको छ।
तपाईँलाई सम्पत्ति सम्बन्धी अधिकार छ, त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ समानता सम्बन्धी हक छ। यो सबै हेर्दाखेरि पनि संविधानको स्पिरिटलाई हेर्दाखेरि पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो कसैसँग पनि नबाजिने गरी हामीले एउटा भाषा शब्द शैलीको चाहिँ निर्माण गरौँ भनेर यो तिन चारवटा बुँदाहरू रिलेटेड छन् यसमा भन्ने लाग्यो मलाई संविधानका।
इसिडीलाई बाल विकासलाई विद्यालयको संरचनाभित्र ल्याउने हैन र निजी र सार्वजनिकमा दुवैमा भेदभाव नहुने गरी अगाडि बढाउने, त्यो एउटा स्वीकारोक्ति भयो भने सभापतिज्यू हाम्रो शिक्षामा पोइन्ट अफ डिपार्चर चाहिँ आउँछ।
अर्को चासोको विषय थियो इसिडीलाई के गर्ने। इसिडीलाई विद्यालय संरचनाभित्रै राख्ने र यो 2 वर्षको बनाउने समितिमा सहमति जुटेको छ। उपसमितिले नै 2 वर्षको इसिडी बनाउनु पर्ने भनेको थियो, तर आर्थिक भार हुने भन्दै सरकारले 1 वर्षको मात्रै राख्ने भन्दै आएको थियो। शुक्रबारको छलफलमा शिक्षा मन्त्री रघुजी पन्त इसिडी 2 वर्षको बनाउन तयार हुँदा सर्वसहमतले यो व्यवस्था पारित भएको हो। अब निजी विद्यालयले पनि कक्षा 1 भन्दा अगाडि 2 वर्षभन्दा बढी अध्यापन गर्न पाउने छैनन्। इसिडीका शिक्षकको वृत्ति विकासलाई कसरी सम्बोधन गर्ने र बाल विकास सहजकर्ता भन्ने वा बाल विकास शिक्षक भन्नेमा पनि सहमति जुट्न सकेन। माओवादी केन्द्र र रासोपाले बाल विकास शिक्षक नै भन्नुपर्ने अडान लिएका छन् भने अन्यले बाल विकास सहजकर्ता भन्दा पनि फरक नपर्ने धारणा राखेका छन्।
शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमअनुरूप व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। तपाईँले जब निजी क्षेत्र दिनुहुन्छ, निजी क्षेत्र दिएपछि निजी क्षेत्र थोरै पर्सेन्ट नाफा नखाए त आउँदैन। यो त सर्वमान्य सिद्धान्त हो।
अन्ततः विद्यालय शिक्षा विधेयक शुक्रबार पारित गर्ने भनिएकोमा शनिबारका लागि समय तोकिएको छ। समितिबाट पारित हुन समय लागेपछि यो विधेयक आउँदो 15 गते संसदबाट पारित हुने सम्भावना घट्दै गएको छ। यसले प्रमुख सत्ता साझेदार दल र सरकारले शिक्षकसँग गरेको असार 15मा विधेयक पारित गर्ने सहमति कार्यान्वयन नहुने देखिएको छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा शङ्कर खत्रीको रिपोर्ट।